देख्छु कि मुसर समुदाय छ, चमार समुदाय छ, डोम छ, हलखोर छ, पारमा पनि त्यस्तो होला, तिनीहरू नागरिकता पाएको छैन। किन? ऊ भूमिहीन छ, उसलाई जग्गा पास गराउनु छैन, आर्थिक हैसियत छैन कि जग्गा पास गराउनलाई नागरिकता चाहियो। सम्मान्य सभामुख महोदय, नागरिकता अधिकार पनि हो, किनकि हरेक नेपालीको अधिकार हो नागरिकता पाउने। तर यसको सैद्धान्तिक पक्ष, किनकि गृहमन्त्रीजी आफै एउटा कानुनविद पनि हो, संविधानविद पनि हो। यत्रो कानुन संविधान बन्यो, तर अहिले पनि हाम्रो धेरै नेपाली नागरिकताबाट वञ्चित छन्। कारण विभिन्न छन्। जसको आर्थिक र सामाजिक पहुँच छैन। अहिले पनि म देशमा देख्छु कि मुसर समुदाय छ, चमार समुदाय छ, डोम छ, हलखोर छ, पारमा पनि त्यस्तो होला, तिनीहरू नागरिकता पाएको छैन। किन? ऊ भूमिहीन छ, उसलाई जग्गा पास गराउनु छैन, आर्थिक हैसियत छैन कि जग्गा पास गराउनलाई नागरिकता चाहियो। उसँग पैसा छैन कि मोबाइल बोक्नु पर्यो, सिम लिनु पर्यो। त्यस्ता व्यक्तिले कहिले पनि नागरिकता पाउने। दोस्रो कुरा, आमाको नाउँबाट नागरिकता दिन साह्रै स्वागतयोग्य कुरा हो, तर यसलाई कार्यविधि बनाउँदाखेरि त्यो आमा बच्चा पाएपछि कम्तीमा 10 वर्ष 15 वर्ष नेपालमा बसेको हुनु पर्यो। न त हामी 1500 मिलियन उत्तरतिर जनसङ्ख्या छ, 1500 मिलियन दक्षिणतिर जनसङ्ख्या छ। मैले भन्न खोजेको 1.5 अरब, 1500 मिलियन धेरै साथीले नबुझेको होला, 1.5 अरब उत्तर पनि छ, 1.5 अरब दक्षिण पनि छ। हामी जम्मा 3 करोड छौँ। के हुन्छ भने सिधी आमाको नाममा एनजिओ पनि हाम्रो नेपालमा धेरै छ। बल्ल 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 अहिले नयाँ ट्रम्पको सरकार बनेपछि थाहा भइरहेछ कि यहाँ नास्तिकता फैलाउनलाई कति मिलियन, 100 मिलियन डलर खर्च भएछ। त्यहीँको पार्लियामेन्टमा यसको डिस्कसन भइरहेछ। त्यस्तै यहाँ पनि जे पनि हामी एनजिओको प्रभावमा नगरौँ, हामी वास्तविकता पनि हेरौँ। कुनै नेपालीको छोरा छोरी जो नेपालमा बस्छन् त्यो नागरिकता। तर जस्तै एनआरएनको लागि म 3 चोटि राजव्यवस्था समितिमा थिएँ, एनआरएनको लागि नागरिकता दिएकै थियौँ, तर त्यहाँ यस्तो घुमाउरो पारा छ कि त्यो नागरिकता उनीहरूको लागि कागजको खोस्टो छ। जब नागरिकता पाइसकेपछि प्रष्ट व्यवस्था छ कि उसले राजनीतिक अधिकार बाहेक सबै अधिकार पाउने, तर उनीहरू जाँदाखेरि न जग्गा पास गर्नेलाई मान्छ, न एयरपोर्टमा माग्छ। सरकारले फेरि डिसिजन गर्नुपर्छ कि 10 वर्ष उसलाई भिसा फ्री हुन्छ। के को त्यो नागरिकताको के भ्यालु हो? जब नेपालीले नागरिकता लिए, नागरिकता बोकी बोकी पनि भिसा छुट पाउँछ, छुट पाउने स्थिति आउँछ भने भोलि त ऊ नागरिकताको त केही काम नहुने भयो। मैले केही एनआरएन साथीहरूसँग भेटेका थिएँ, उनीहरूले भन्छ कि नागरिकता त हामी लिएँ, तर कुनै कार्यालय त्यसलाई मान्यता दिन तयार छैन। यो कसरी समाधान हुने? त्यस्तै अहिले आमाको नाउँबाट पास हुने। म अर्को कुरा पनि उठाउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु कि जो जन्मसिद्धको ले नागरिकता पाए, दाईले पाए 64 सालमा, तर भाइ त्यो बेला उमेरमा 12 वर्ष थियो या 15 वर्ष थियो, 16 वर्ष पुगेका थिएन। त्यसको अवस्था के हो? त्यसको लागि त अहिलेसम्म कुनै कानुनले या कार्यविधिले इङ्गित गरेको छैन। मानौँ न एउटै बाबुआमाको छोरा जेठो छोरालाई पाएछ, भाइले पाएको छैन। यो मेरो क्षेत्रमा कति इक्जाम्पल छ। उनीहरूको पीडा सुन्दाखेरि हामी जान्छौँ कि हामी के को लागि जनप्रतिनिधि हो, किनभने उसले यहाँ नेपालको कुनै कलेजमा पढ्नको लागि पनि नागरिकता चाहिन्छ, स्कलरसिप पाउनको लागि पनि नागरिकता चाहिन्छ, इभन विदेशै पढ्न जानको लागि पनि एम्बेसीहरू पनि नागरिकता खोज्छ। पहिला नागरिकता पाएपछि मात्र पासपोर्ट हुन्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
एक मिनट, यो सिरियस इस्यु हो सभामुख महोदय, खास गरी मधेसको लागि ठुलो सिरियस इस्यु हो, किनभने व्यवहारिक पक्ष पनि म गृहमन्त्रीसँग बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एउटा गोप्य टोली पठाउनुहोस् पुरा तराईको जिल्लामा, पहाडको जिल्लाको होइन, किन तपाईँहरू त आफै शासक हो। जहाँ मधेसको जिल्लामा 5000 रुपियाँमा नतिरे भने नागरिकता दिँदै दिँदैन, जतिसुकै कागज भए पनि। मेरो जिल्लामा पनि छ, म बगलको जिल्लामा पनि अध्ययन गरिरहेको छु, अरू जिल्लामा पनि छु। र त्यसमा पनि नदिए भने के गर्छ भने त्यहाँ नागरिकता फाँटको कर्मचारीले त्यसलाई सरजमिन तोकिदिन्छ, 5 दिन आफै दौड्छ, थाना के प्रहरी चौकीमा दौड्नु पर्यो, वडा अध्यक्ष यहाँ जानु पर्यो, अरू 5जना मान्छे पनि खोज्नु पर्यो।
मान्य सदस्य, समय सकियो।
बोल्नै नहुने सभामुख महोदय, त्यसो भए धन्यवाद।
एक मिनट बढी गइसक्यो, एक मिनट।
होइन।